नमस्ते, मेरो नाम मनोज पण्डित हो। पेसाले म सिनेमा बनाउँछु। मैले बनाएका केही सिनेमाहरूमध्ये चाहिँ ग्रेटर नेपाल भन्ने डकुमेन्ट्री महत्त्वपूर्ण छ। त्यस्तै दासढुङ्गा भन्ने फिल्म छ, बदशाला भन्ने फिल्म छ, छाया भन्ने फिल्म छ। अनि मैले यो वातावरण संरक्षण सम्बन्धी खाग भन्ने फिल्म बनाएँ, एक भन्ने फिल्म बनाएँ। यो फिल्म क्षेत्रमा चाहिँ लगभग 20 वर्षको अनुभव र यही क्षेत्रमा अध्ययन गरेको हिसाबले चाहिँ एउटा महत्त्वपूर्ण विषयमा आज म तपाईँहरूसँग कुराकानी गर्न चाहन्छु। त्यो चाहिँ के हो भने नेपाली सिनेमा कस्तो सिनेमा चलिरहेको छ, हालसम्म चलेका नेपाली सिनेमाहरू, अब स्पेसिफिकली केही सिनेमाहरू यताउति होला, तर मूल कस्ता सिनेमाहरू चलिरहेको छ भन्ने विषयमा चाहिँ म इतिहासदेखि वर्तमानसम्मको कुरामा चाहिँ अलिकति विश्लेषण गर्न चाहन्छु। किनभने मूल कुरा त के भने समाजमा चाहिँ के कुरा चल्छ भन्ने कुराले चाहिँ त्यो समाजले तत्काल कसरी सोचिरहेछ, समाजले के चाहन्छ, केलाई राम्रो मान्छ, समाजको त्यो बेलाको मुड के हो, मनोविज्ञान के हो भन्ने कुरा चाहिँ त्यसले धेरै कुरा डिफाइन गर्छ, होइन। त्यो भएर चाहिँ जुन चलचित्रहरू विशेष त हाम्रो हिसाबले बक्स अफिसमा चले भन्ने छ, ती सिनेमाहरूको विषयमा एउटा विश्लेषणात्मक प्रस्तुतिकरण रहनेछ आजको मेरो यो प्रस्तुतिमा। अब सिनेमा भन्ने बित्तिकै यो अहिलेसम्मको मनोविज्ञानमा चाहिँ यो चलचित्र घरमा प्रदर्शन भएको चाहिँ केही हिरो हिरोइनीले नाचगान गर्ने, भिलेन आएर दुःख दिने, अनि त्यसपछि त्यहाँ दुःखका कुराहरू हुन्छन्, रुवाबासी हुन्छन्, अनि त्यसपछि फेरि लास्टमा हिरोले जित्छ भन्ने एउटा सानो न्यारेटिभभित्र नेपाली सिनेमा लामो समय गुज्रियो। फिल्म चाहिँ सिनेमा घरभित्र त प्रदर्शन हुन्छ हुन्छ, तर वास्तवमा त्यो फिल्म चाहिँ समाजकै मानिसहरूको समुदायको मनोविज्ञानसँग अत्यन्त धेरै साक्षात्कार लाग्छ। त्यसले भनेको तत्कालीन समयमा मान्छेहरूले के हेरिरहेछ भन्दाखेरि पनि मान्छेले के हेर्न चाहिरहेको छ भन्ने कुरा निर्धारण गर्छ। यो के हेर्ने र के हेर्न चाहिरहेछ भन्ने कुराको चाहिँ एकदम परस्पर सम्बन्ध रहन्छ। अब के हेरिरहेको छ भन्ने कुरालाई एकचोटि विश्लेषण हेरौँ, अनि त्यसपछि त्यसलाई कसरी के हेर्न चाहिरहेको छ भन्ने कुरा पनि अनि त्यसपछिको अर्को फेजमा, लास्ट कन्क्लुजन फेजमा हामी जाउँला। नेपालमा सिनेमाको प्रारम्भ चाहिँ आधिकारिक रूपमा राजा महेन्द्र, तत्कालीन राजा महेन्द्रले सुरुवात गर्नुभएको हो, होइन। उहाँलाई चाहिँ त्यो बेलामा चाहिँ एक त पञ्चायतलाई जनताबिचमा पपुलर बनाउनु पनि थियो, आफ्ना कुरा भन्नु पनि थियो र आफ्नो बारेमा चाहिँ मान्छेलाई बताउनु पनि थियो। त्यही भएर नेपाली सिनेमाको प्रारम्भ चाहिँ एउटा स्पेसिफिक स्वार्थ आवश्यकताले गभर्न गरेर नेपालमा सिनेमाहरूको प्रारम्भ सुरुवात भयो। त्यो बेला चाहिँ अब ती तत्कालीन अवस्थामा बनाएका सिनेमाहरू ती सबै चलेका सिनेमा हुन्, किनभने चलाइएका सिनेमा हुन्। त्यो बेलामा स्टेटले, पावरले, सत्ताले चाहिँ, शासकले चाहिँ यो फिल्म जनताले हेर्नुपर्छ भनेपछि जनताले हेरे, किनभने त्यो सिनेमा भन्ने चिज नौलो चिज नेपालको परिप्रेक्ष्यमा आएको थियो। अब त्यो हेर्दाखेरि चाहिँ त्यो बेलामा चाहिँ के बन्यो भने ओहो, देश महत्त्वपूर्ण हुँदो रहेछ, अनि चाहिँ हामीलाई एउटा चाहिँ अभिभावकको रूपमा हामीलाई एउटा शासक चाहिने रहेछ। यस्तै यस्तै न्यारेटिभहरू चाहिँ सिनेमा मार्फत प्रस्तुत भइरहेको थियो र त्यो चाहिँ त्यो बेलामा नेपाली सिनेमा भन्ने बित्तिकै एकदमै गजबले हेरिने सुरुवात भयो। त्यसपछि त्यसलाई राजा महेन्द्रको निधनपछि चाहिँ केही समयपछि राजा वीरेन्द्र प्रताप के अरे राजा भइसकेपछि उनले चाहिँ सिनेमालाई चाहिँ अलिकति लिबरल गर्नुपर्छ, सिनेमा चाहिँ मनोरञ्जनको पनि ऊ हो, खालि यो एडभोकेसी मात्रै होइन भन्ने भएपछि उनले अलिकति त्यसपछि नेपालमा चाहिँ सिनेमालाई खुल्ला गरिदिन कोसिस गरे। भनेपछि प्राइभेट सेक्टरबाट पनि सिनेमा बनाउनलाई उनले छुट दिए। अब प्राइभेट सेक्टरले चाहिँ के गर्यो भने ओहो, अब सिनेमा बनाउने भनेपछि प्राइभेट सेक्टर त्यो बेलामा चाहिँ नेपालभित्र सुरुवात भइसकेका थिएन। त्यो बेला उसले चाहिँ बम्बईमा बसेका नेपालीहरूलाई आयात गर्यो। अनि बम्बईमा बसेको सिनेमा बनाउनेहरूले चाहिँ त्यो तत्कालीन समयमा, त्यो 60-70s समयमा चाहिँ भारतमा पनि अलिकति अलिकति क्लासिकल सिनेमाको पुरानो एकदम कलात्मक सिनेमाहरूको विकासबाट अलिकति उता भएर अलिक मोर मेलोड्रामेटिक सिनेमाहरूको विकास भइरहेको थियो, किनभने त्यहाँ चाहिँ सम्बन्ध, परिवार, मानिस यस्ता यस्तै कुराहरूमा चाहिँ अलिक बढी फोकस भइरहेको थियो। त्यसैको ठ्याक्कै नेपालमा त्यो चिज भित्रियो र त्यो भित्रिँदा चाहिँ नेपालमा चाहिँ नेपालभित्र नेपालको सामाजिक संरचनामा, विशेष त पारिवारिक संरचनामा चाहिँ भएका केही समस्याहरूलाई लिएर चाहिँ फिल्महरू बनाइयो होइन। जस्तो माइती घर, अब माइती बिहे गरेर गइसकेपछि छोरीको आफ्नो घर, पुरानो घरसँगको सम्बन्धदेखि लिएर यस्तै यस्तै तत्कालीन समाजमा चाहिँ अलिकति महत्त्व राख्ने भन्नाले अलिक इमोसनली महत्त्व राख्ने पाटोहरूबाट चाहिँ नेपाली सिनेमाको प्रारम्भ भयो र त्यो चिजहरू तत्कालीन समयमा चल्न थाल्यो, चल्यो होइन। तर त्यही बेलामा फेरि अलिकति केही मानिसहरूले अलिकति नेपालको कल्चरभित्रको केही दुर्गुणताहरूमाथि अथवा कल्चरभित्र रहेका केही समस्याहरू जसलाई चाहिँ रूपान्तरण गर्नुपर्छ, त्यसलाई अलिकति भए पनि क्वेसन उठाउनुपर्छ आर्टिस्टिक ढङ्गले भन्ने पोइन्टबाट बनेका सिनेमाहरू फेरि चलेनन् है। कस्तो भने हाम्रो उसमा यस्तो दुःख छ, यस्तो हाम्रो चेलीबेटीले यस्तो दुःख पाइरहेछन्, यस्तो भइरहेछ, त्यहाँ के भन्छ विधवा भइसकेपछि बिहे गर्न पाइ छैन, उसले फेरि यसरी बस्नुपर्छ भनेर दुःखका कुराहरूलाई के भन्छ त्यसरी नै प्रस्तुत गरेको, एउटा पात्रले पाएको दुःखलाई उ गरेर त्यसमा कहिलेकाहीँ चाहिँ अलिकति आइडियल तरिकाले चाहिँ उसलाई रेस्क्यु गरिदिएको, पुरुषलाई रेस्क्यु गरिदिएको अथवा आदर्शवादी दृष्टिकोणमा रेस्क्यु गरिदिएको चाहिँ चल्यो। तर कुनै कुरालाई देखाएर त्यो समाजभित्र त्यो समूह, त्यो पक्ष, त्यो कल्चरल कन्टेक्समा भएका समस्याले एउटा मानिसलाई कति धेरै सफर गर्छ र त्यसको समाधान चाहिँ एकदमै आदर्शवादी होइन कि मानिसहरू त्यसबाट चाहिँ मुक्ति खोजिरहेछ है भनेर क्वेसनको ढङ्गबाट अलिकति क्रिटिकल एङ्गलबाट गर्ने बित्तिकै त्यो सिनेमाहरू चलेन प्रारम्भको कन्टेक्समा है। त्यो हुनाले चाहिँ के भने नेपालको चलचित्रको प्रारम्भिक सफलताका मापनहरूमा चाहिँ हाम्रा दुखेसोहरू प्रस्तुत गर्ने कुराले ठाउँ पायो। अनि त्यसपछि सिनेमा चाहिँ के भन्ने भने सिनेमाले चाहिँ दुःखलाई प्रतिनिधित्व गर्नुपर्छ भन्ने एउटा मान्यताको स्थापित भयो। त्यसमा कहिलेकाहीँ रोमान्स, के बलिउडबाटै धेरै फिल्म मेकर आएको हुनाले चाहिँ रोमान्सलाई त्यसले चाहिँ स्थान दियो र रोमान्स हालिसकेपछि त्यही दुःखका कुराहरूमा फेरि रोमान्टिक एङ्गलबाट अलिकति त्यसलाई चाहिँ डिभिएट गर्दै त्यस्ता सिनेमाहरूले प्रश्न उठाउँथेनन्। त्यस्ता सिनेमाहरूले यथास्थितिभित्र चाहिँ मानिसहरूलाई अलिकति रोमाञ्चक बनाउने कुरामा काम गर्थे। भनेपछि हाम्रो सिनेमाको प्रारम्भिक चल्ने चरणमा चाहिँ समाजका विभिन्न विभिन्न आयामहरू, मानिसका सामाजिक आयामहरूमा भएबाट मानिसहरू पीडित भइरहेको कुराको चाहिँ प्रतिनिधित्व गर्ने डाइमेन्सन मात्रै रहिरह्यो होइन। त्यही भएर हाम्रो के चल्यो भन्दाखेरि पीडा चल्यो, यसको एउटा प्रारम्भिक मान्यता, प्रश्न चलेन होइन, यसको एउटा गजबको पाटो चाहिँ। अनि समाज बिस्तारै त्यसपछि 46 सालको परिवर्तनको दोसारमा आयो। 46 सालको परिवर्तन उसपछि चाहिँ एकचोटि यो राजनीतिक परिवर्तनको त्यो क्षेत्र, त्यो समय कालखण्डमा चाहिँ एकचोटि प्रश्न पनि चलिदियो होइन। जस्तो बलिदानहरू जस्तो सिनेमाहरू पनि के भन्छ आइदियो। अनि त्यो चाहिँ प्रश्न गर्न चाहने उकुस मुकुस भएका दृष्टिकोणहरूलाई प्रतिनिधित्व गर्दै समाजमा परिवर्तन हुनुपर्छ भन्ने मान्यताको एक किसिमको दृष्टिकोणहरू थोरै आइदिँदा चाहिँ त्यो, किनभने त्यो बेलामा चाहिँ नेपालमा चाहिँ बिस्तारै पञ्चायत विरोधको एउटा बिस्तारै विकास हुँदै कम्युनिस्टहरूको जुन एउटा सैद्धान्तिक विकास भइरहेको थियो त्यसले चाहिँ सिनेमामा ठ्याक्कै असर पारेपछि त्यसले जन्माएका प्रश्नहरूले चाहिँ सामाजिक परिस्थितिमा एउटा जुन एउटा मार्क्सिस्ट लेन्सबाट जुन हेरियो त्यसले निर्माण गरेका केही सिनेमाहरू, एक दुईवटा सिनेमाहरू फट्टा गीत चल्ने ठाउँ पाए। त्यो कालखण्ड चाहिँ परिवर्तन कालखण्ड थियो। तर त्यस पछाडि फेरि के भइदियो भने समाज फेरि यथास्थितिमै रमाउन थाल्यो। त्यसपछि सिनेमाले के खोज्यो भने हिजोको जस्तै एकदमै त्यो पारिवारिक सामाजिक उसमा समस्या रहेका कुराहरूलाई चाहिँ भन्दा पनि किन्तु धेरै कुराहरू चाहिँ हिजोको सिनेमाहरूले प्रतिनिधित्व गरिसकेका हुनाले चाहिँ त्यस पछाडि के गरिदियो भने ठ्याक्कै बलिउड पनि एकदमै त्यो आधुनिकरणको कन्टेक्समा थियो, भिडियोहरू आइसकेका थियो, अनि इन्डियामा पनि त्यो मसालेदार सिनेमाहरू अलिकति स्केपिस्ट अवधारणाहरू हाबी भइरहेको बेलामा नेपालमा पनि त्यसपछि त्यसको ठ्याक्कै प्रभाव भित्रिएर नेपालमा त्यस्ता सिनेमाहरू चल्न थाले जसले चाहिँ मानिसलाई दुःखका कुराहरूबाट बाहिर निकालेर एकदमै के अरे आलङ्कारिक हिरोहरू आएर मसिहाहरू आएर मान्छेको जीवनमा चाहिँ परिवर्तन ल्याइदिन्छन् र तिनीहरूले चाहिँ समाजका समस्याहरू समाधान गरिदिन्छ भनेर एउटा मिथक, एउटा एकदमै काल्पनिकताको चाहिँ त्यो कन्टेक्समा चाहिँ समाजमा चाहिँ हिरोहरू आउँछन् र मान्छेका जीवनमा चाहिँ ऊ हुन्छन्, तिनीहरूले लड्छन्, तिनीहरूले न्यायको लागि लड्छन्, तिनीहरूले ऊ गर्छन्। अनि मानिसहरू अलिकति अब सम्बन्धको विषयमा पनि सेल्फ के भन्छ ऊ गर्न सक्ने भइसके, आफैले निर्णय गर्न सक्ने भइसके भन्ने एउटा दृष्टिकोण चाहिँ अगाडि बढ्न थाल्यो र त्यस्ता सिनेमाहरू चल्न थाल्यो। भनेको त्यस्तो सिनेमाहरू चल्न थाल्यो जुन सिनेमाले चाहिँ अलिकति इन्डिभिजुअललाई चाहिँ ग्लोरिफाई गरिदियो। त्यसपछि त्यस्ता सिनेमा चल्न थाल्यो जसले चाहिँ आधुनिकताको सानो छेस्कोहरू सँगसँगै बसेर चाहिँ अब हामी सेल्फ डिसिजन गर्न सक्छौँ है, परिवारसँग व्यक्तिहरूले विद्रोह गर्न थाले होइन, परिवारको एउटा नैतिकता, आदर्श, के भन्छ वर्गीय उनीहरूको अनि जातीय जुन के भन्छ हायरकी छ, त्यो हायरकीलाई चाहिँ उनीहरूले अलिकति विद्रोह गरेका सिनेमाहरू चल्न थाले। त्यसपछि अलि के भन्छ एउटा कुनै पात्र चाहिँ अलिकति आएर चाहिँ समाजको समस्याहरूलाई, खलपात्रहरूलाई, समस्या सर्जकहरूलाई चाहिँ सिद्ध्याएर उसले चाहिँ समाजलाई रेस्क्यु गरेको, मान्छेलाई रेस्क्यु गरेको थियो। त्यो एउटा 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 चाहिँ हिरोइजमको एउटा एक्जिस्टेन्स चाहिँ नेपाली सिनेमामा चल्न थाल्यो। अब त्यस्तो सिनेमा चलिरहने कन्टेक्समा फेरि के कुरा चाहिँ गुम्दै गयो भने प्रश्नहरू घुम्दै गयो, फेरि सेन्सिबल कुराहरू घुम्दै गयो। त्यसले समस्याको समाधान त कठिन छ है, समस्या त कहिलेकाहीँ चाहिँ हामी भित्रै छ है भन्ने केही महत्त्वपूर्ण प्रश्न गरेका सिनेमाहरू पनि चल्न छोडे। त्यसले मान्छेलाई चाहिँ अब त्यो हो भनेर तिरस्मी एउटा मानिसको परिकल्पनामा चाहिँ समाज अगाडि बढ्दै गयो। तर के भइदियो भने त्यो एकातिर मानिसहरू त्यसरी उ गरिरहेको थिए, किनभने सायद त्यो चाहिँ नेपाली समाजको चाहिँ तत्कालीन रूपमा चाहिँ यो नेपालमा प्रजातन्त्र ल्याउनेहरूसँगको जुन अपेक्षा थियो कि तिनीहरू यस्ता हिरो हुन्, तिनीहरू आएर चाहिँ अब हाम्रो समाजमा चाहिँ रातारात तिनीहरूले चाहिँ समस्याहरू समाधान गरेर चाहिँ पुरा उलट पुलट गरिदिन्छन् भन्ने जुन एउटा एउटा मानिसभित्रको बसेको अनकन्सियस जुन प्रोजेक्सन थियो त्यो त निराशामा बदलिँदै गयो। अनि निराशामा बदलिँदै गएपछि के भयो, सिनेमाले के अरे समाजले राजनीतिले पनि त्यो आशालाई निराशामा परिणत गरिदियो। अनि सिनेमामा पनि मान्छेलाई अब त्यो चिज सधैँ सेम प्याटर्न रिपिट भइरहँदा चाहिँ फेरि ती सिनेमाहरू, त्यस्ता सिनेमाहरू फेरि चल्न छाडे। राई समाल पहिला त्यसैको प्रतिनिधि रूपमा आएका हुन्, राई समाल पहिला चले, त्यसपछि फेरि राई समाल चाहिँ फेरि हुँदै गयो। अनि त्यही क्रममा ठ्याक्कै त्यही अभिव्यक्ति, त्यही एउटा हुन्छ नि एउटा तिलस्मी लिडरसिप आउँछ भन्ने कन्टेक्सबाट जुन निराशामा गइसकेपछि जसरी सिनेमाहरू कमजोर हुँदै गएका थिए, नचल्न थालेका थिए, नेपालका राजनीतिक दलहरू पनि नचल्ने अवस्थामा चाहिँ फेरि विद्रोहको अर्को एउटा प्रारम्भ भयो र त्यसपछि नेपालमा माओवादीको सुरुवात भयो। त्यसपछि माओवादीको सुरुवात भइसकेपछि त नेपालमा फिल्म चल्न छोडिदियो होइन। त्योभन्दा अगाडि अहिले मैले भनेको कन्टेक्समा चाहिँ दर्पण छाया जस्ता जुन एउटा चाहिँ इन्डिभिजुअल मैले मेरो जीवनमा चाहिँ मेरो सहकर्मी, मेरो जीवनसाथी को बन्ने को छान्ने भन्ने कुराको छनौट गर्ने कुरा, अनि त्यसपछि अलिकति राई समालका केही फिल्महरू जुनमा चाहिँ एकदमै हिरो भएर आएर डाँडुम गरेर 10 जनालाई पिटेर गर्ने, त्यो बेलामा अलिअलि निखिल उप्रेती यिनीहरूको केही मान्छेहरू आए। अनि समस्याको समाधान चाहिँ अलि हिरो अलिकति पुरा पावरले गर्न सक्छ भन्ने जुन एउटा डेफिनेसन थियो त्यो बिस्तारै पछिल्लो हुँदै हुँदै गइसकेपछि त्यो माओवादी द्वन्द्वले फेरि त्यसलाई रिप्लेस गरिदियो। माओवादी द्वन्द्व आइसकेपछि नेपालमा सिनेमा चाहिँ केही वर्ष चल्दै चलेन।
त्यसपछि 62-63 पछि नेपाली समाज एक किसिमको अत्यन्त ठुलो शान्ति वार्तापछि नेपाली समाज चाहिँ अब चाहिँ नेपाल अब साँच्चीकै आफ्नोलाई नयाँ एउटा नयाँ अवधारणामा देश पुग्नुपर्छ भनेर नेपालले जसरी आफ्नो संविधान आफै लेख्ने भन्ने कन्टेक्स्ट भयो, त्यो बेलामा चाहिँ फेरि एकदमै नयाँ सोचका मान्छेहरू पनि आए, जसले चाहिँ अब हाम्रो आफ्नै मानकका सिनेमाहरू बन्नुपर्छ, हाम्रो न्यारेटिभ आफै आफ्नै हुनुपर्छ, हाम्रो शैली आफ्नै हुनुपर्छ भन्ने त्यो डिस्कोर्स अगाडि बढिरहँदा चाहिँ अनि त्यो कालखण्डमा चाहिँ म पनि त्यो कालखण्डमा आएँ। मैले दुईटा महत्त्वपूर्ण सिनेमाहरू बनाएँ। त्यस्तै त्यही कालखण्ड चलिरहेको बेलामा चाहिँ एकदमै धेरै चाहिँ यो के अरे यो माओवादी उसको चाहिँ ग्लोरिफाई गर्ने कुराहरू त आए, तीमध्ये एक दुईवटा मात्रै चल्यो, त्यसपछि धेरै फिल्महरू चलेनन्। अनि अलिकति राष्ट्रियताका मुद्दाहरूमा थोरै अलिकति चले र पुरानो पुस्ता, पुरानो अगाडि जुन यो द्वन्द्वभन्दा अगाडि फिल्म बनाउनेहरूले फिल्म बनाउन कोसिस गर्दा गर्दै पनि फिल्म बनाउन सकिरहेको छ। किनभने समाज त नयाँ अपेक्षातिर अगाडि बढिरहेको थियो। त्यो बेलामा यस्तो क्राइसिस भइदियो कि नयाँ काइन्ड अफ फिल्म एक्ज्याक्टली पनि नआउने। अनि हामीले बनाएको, अब जस्तो मैले त्यो बेलामा मै थिएँ, मैले एकदमै क्रिटिकल सिनेमाहरू बनाएँ। मैले मेरो सिनेमामा चाहिँ ठ्याक्कै एक्सट्रिम स्ट्रङ क्वेसन्सहरू हुन्थ्यो। ती क्वेसनवाला सिनेमालाई पनि तत्काल एकदमै ठुलो कमर्सियल ढङ्गले स्वीकार नसकिरहेको अवस्था, हालाकि त्यो आर्टिस्टिक ढङ्गले स्वीकार भयो, खाली खाली हुन लागेको थियो। त्यो बेलामा चाहिँ सङ्कटकालै घोषणा गर्ने भन्दै थिए मान्छेहरू। त्यो बेलामा ठ्याक्कै लुट आइदियो। अब लुट आउँदाखेरि चाहिँ ठ्याक्कै कस्तो भइदियो भने समाज त त्यो बेलामा यो माओवादी द्वन्द्वपछि काठमाडौँभन्दा बाहिरको समाज त उथल पुथल भइसकेको थियो, मान्छेहरूको महत्वाकांक्षा एकदमै हाई भइसकेको थियो र मान्छेहरूले के सोचिरहेको थियो भने अब हाम्रो भविष्य चाहिँ हामी भाग्य आफै निर्माण गर्न सक्छौँ भन्ने भएर चाहिँ मान्छेहरू सहरतिर आइरहेका थिए। त्यो सहरीकरण तर के भन्छ ग्रामीण क्षेत्रबाट सहरीकरण आउने कन्टेक्समा चाहिँ यहाँ त फेरि करियर इस्टाब्लिस गर्नु त कठिन छ। अनि त्यो सङ्घर्षमा चाहिँ एभ्री डे मानिसका चिन्तनहरूमा चाहिँ कहिलेकाहीँ एकदमै भोइलेन्स होइन, कहिलेकाहीँ एक्सट्रिम कल्पित योजनाहरू अथवा अलिकति छड्के योजनाहरूदेखि यस्ता मान्छेको दिमागमा खेलिरहेको एउटा समाजमा चाहिँ अनि लुट भन्ने फिल्म आइदियो, जसले ठुलो ठुलो जनमतलाई चाहिँ त्यो बेलाको युवा पुस्तालाई चाहिँ समेटिदियो। किनभने चाहिँ त्यो बेलामा चाहिँ ती पात्रहरू चाहिँ आफू जस्तै होइन, एउटा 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 रनेस चाहिँ त्यो बेलामा चाहिँ सिनेमाले उ गर्यो भनेपछि ठ्याक्कै प्रारम्भ यो 62-63 पछाडिको एउटा मेजर ब्लकबस्टर चाहिँ कस्तो चिज सिनेमाबाट भइदियो भने जसले चाहिँ रनेसलाई रिप्रेजेन्ट गरोस्। अब त्यो हाम्रो समाज त्यो बेलामा चाहिँ एक्सट्रिम र नै थियो, किनभने नयाँ संविधान लेख्ने भन्नेदेखि लिएर हरेकका आफ्ना अधिकारका कुरादेखि लिएर अब कसरी अगाडि बढ्ने भन्ने कुरादेखि लिएर अनि हिजो युद्धमा हिंसामा गएर बन्दुक बोकेर मान्छे एकले अर्कालाई मारेर आएको त्यही समुदायहरू एक ठाउँमा आएर बस्नुपर्ने ठाउँमा चाहिँ भोइलेन्स पनि एक किसिमको एक्सेप्टेड फर्ममा थियो भनेपछि अनि नेपाली सिनेमाले फेरि थोरै भोइलेन्सको पाटोलाई लिन थाल्यो। भनेको भोइलेन्सको चाहिँ शारीरिक मात्रै होइन कि मानसिक भोइलेन्स, नियतको भोइलेन्स होइन, शैलीको भोइलेन्स देखि लिएर यो जुन प्रोसेसमा चाहिँ नेपाली सिनेमा ऊ भयो, त्यसले चाहिँ प्रारम्भका केही फिल्महरू चाहिँ सुपरहिट दियो, त्यसमध्ये लुट सुपरहिट दियो। अब अनि अर्को चाहिँ त्यसपछि आयो चपली आयो जस्तो फिल्म चाहिँ सुपरहिट दियो। भनेपछि कस्तो भने सेक्स र भोइलेन्सको विषयमा चाहिँ अब नेपाली सिनेमा थोरै मात्रामा चाहिँ लिबरल हुन थाल्यो। भनेपछि समाजको त्यो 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 बहुआयामिकताभित्र चाहिँ त्यो दुईटा कुरा पनि एक्सेप्टेन्स भयो। तर अब समाजले त फेरि कस्तो भने एकछिनलाई त्यो कुरा त स्वीकार्यो, तर हाम्रोमा फेरि के हुँदै गयो भने फेरि निराशाको बादल मडारिँदै गयो। त्यो 65-66 पछि निराशाको बादल मडारिँदै बिस्तारै हुन थालेपछि अब के भइदियो भने ठ्याक्कै त्यो लुट जस्तै त्यस्तै सिनेमा मात्रै पनि होइन, त्योभन्दा अलिकति फरक खोज्ने क्रममा चाहिँ मानिसहरूले के खोज्यो भने यही समुदायबाट टेलिभिजनबाट आएका मान्छेहरूले के खोज्यो भने होइन कमेडी चल्छ है भनेपछि अब मान्छेलाई यो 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 निराशा, यो छटपट्टिको बेलामा चाहिँ मान्छेलाई हँसाउनु पर्छ है भन्ने भइसकेपछि अब हाँसोको प्रारम्भ भयो। र हाँसो चाहिँ मान्छेलाई के न्यारेटिभ के हो भयो भने मान्छे दुखी छन्, मान्छे अलमलमा छन्, त्यसकारण चाहिँ मान्छेलाई अहिले चाहिँ दुःखै बेच्ने होइन, दुःखै उ गर्ने होइन, यो झन् बढी मान्छे तनावमा हुन्छन्, किन यत्रो फ्रस्ट्रेसन छ, हिंसाको त्यो यस्तो वातावरणबाट आएको हो। अब मान्छेलाई चाहिँ अलिकति यो 2 घन्टा सिनेमा हलमा चाहिँ मान्छे पछि मुक्त भएर चाहिँ यो एउटा दुःखबाट, आफ्नो दुःखबाट मान्छे टाढा होस् भनेको स्केपिस्ट होस्, स्केप गराउँ भनेर चाहिँ अनि फेरि नेपालमा फेरि स्केपिजमको प्रारम्भ भयो, त्यसको सेकेन्ड फेज प्रारम्भ भयो, जसमा चाहिँ कमेडीलाई लियो। कमेडी पनि कस्तो भन्दाखेरि जुन कमेडीले चाहिँ हाम्रा समस्याहरूलाई चाहिँ चुक्क छुने तर त्यसलाई गिज्याउने होइन, त्यसलाई चाहिँ त्यो के भन्छ त्यसको गहिराइमा जाने होइन कि त्यो गहिराइमा जाने बित्तिकै फेरि त्यो कमेडी आउँदैन। अनि उनीहरूले चाहिँ त्यो त्यसैलाई प्ले गर्दै हाम्रो समाजलाई कस्तो भने घाउ छ, घाउमा चाहिँ एकछिन मलम लगाए जस्तो गर्ने, अनि तर चाहिँ चसक्क पार्ने अनि छोडिदिने, त्यस्तो चिजले चाहिँ मान्छेलाई चाहिँ के गरिदियो भने चाहिँ एकछिन मलमपट्टि लगाइदिएको जस्तो भयो। र नेपाली सिनेमाहरू नेपालमा चाहिँ फटाफट कमेडी सिनेमाहरूको ले बवाल पैसा कमाउन थाल्यो, चल्यो, एउटा कालखण्ड चल्यो। तर यो कुरा भइरहँदा चाहिँ फेरि अर्कोतर्फ चाहिँ प्रयत्न पनि भयो आफ्ना, होइन हामीले हाम्रो आइडेन्टिटी हाम्रो उसको विषयमा चाहिँ अलिकति उ गर्नुपर्छ भनेर त्यो भइरहँदा चाहिँ अब हामीले हाम्रो आर्ट, सोसियल आर्टलाई चाहिँ हामीले सिनेमामा रिप्रेजेन्ट गर्नुपर्छ भनेर अलिकति एस्थेटिक सिनेमाहरूको प्रारम्भ गर्ने कोसिस भयो। तर ती सिनेमाहरूलाई चाहिँ लार्जर मासले चाहिँ स्वीकार गरेन, इन्जोय गरेन। भनेपछि हाम्रो इन्जोयमेन्ट भनेको मनोरञ्जन भन्ने बित्तिकै हाँस्नुपर्छ भन्ने मान्यता भयो, एउटा समय रुनुपर्छ भन्ने मान्यताबाट विकास भएको हाम्रो सिनेमा एउटा समयमा हाँस्नुपर्छ भन्ने भयो। अब यो हाँसो पनि के भयो भने एकछिनसम्म त हाँसे मान्छेलाई, अब हाँसोको पनि त अब कति प्याच्च पुच्च त खालि हाम्रो त फेरि हाम्रो समाजमा त कसैलाई हो भने होच्याउने समाज हो नि त, अलिक कमजोरलाई होच्याइदिनु पायो त्यसमा रमाउनु समाज हो। अब यो होच्याएर रमाउने प्रोसेसमा चाहिँ एउटा समयपछि त्यही चिज अब भल्गारिटीतिर जान थाल्यो होइन, त्यही चल्छ भनेर मान्छेहरूले चाहिँ त्यो अलिकति सुसुप्त ढङ्गले प्रस्तुत गर्दासम्म अलिअलि मान्छेले स्वीकारेको थिए, पछि त्यो अलिक भल्गारिटीतिर अलिकति घोचपेचतिर नै घोच्नै थालेपछि चाहिँ अनि त्यसको पनि बिस्तारै म्यान्डेट अलिकति कम हुँदै गयो। अब कम हुँदै गएपछि फेरि सिनेमा कहाँ आइदियो भने फेरि सिनेमा चाहिँ दुःखमै आयो। अब दुःखको कन्टेक्समा चाहिँ कस्तो भने हाम्रो समाज त पछिल्लो चरणमा चाहिँ एउटा ठुलो समाज चाहिँ माइग्रेसनको समाज थियो होइन। यो समाज चाहिँ पहिला लाहुर जान्थ्यो, लाहुरका विषयमा विदेशी सेना उसमा गएका विषयमा पनि हिजो उहरूले चाहिँ के भन्छ तुलसी घिमिरेहरूले फिल्म बनायो लाहुरे, चलेकै हो। त्यसपछि अलिकति के भन्छ पछि इन्डियातिर जाने आयो, इन्डिया गएको कथाहरू पनि के भन्छ त्यो दुःख गर्न गएको कथाहरू पनि केही फिल्महरू बनाए, त्यो पनि चलेको हो। अब अहिले पछि आयो के भने माइग्रेसनले चाहिँ गाउँबाट सहर आउने र यहाँबाट विदेश जाने माइग्रेसनको एउटा ठुलो उसमा चाहिँ त्यसले चाहिँ मानिसहरूलाई दिएको चाहिँ त्यो पीडा त्यो दुःखको परिधिभित्र चाहिँ अब सिनेमा चाहिँ के भन्छ बन्न थाल्यो। त्यो सिनेमा चाहिँ साँच्चीकै चल्यो। नेपालको कन्टेक्समा दुईटा सिनेमा चाहिँ ठ्याक्कै यो एक किसिमको सोसियल माइग्रेसनको कन्टेक्स्टले त्यो गाउँमा बस्ने मान्छेको पीडालाई सम्बोधन गरिदियो। भनेपछि हाम्रो सामाजिक मूल्य मान्यतामा त्यो बाउ होइन, त्यो बाउ सफर भयो, त्यो परिवारको त्यो सफर भयो, नयाँ पुस्ता चाहिँ सहरतिर आयो र नयाँ पुस्ता सहर ल्याउनलाई बाउले त दुःख गर्नु पर्यो, नयाँ पुस्ता सहर होइन विदेशतिर जाने भन्नाले त्यो बाउ आमाले चाहिँ कति एक्लोपन ल्याउनु पर्यो भन्ने कुराको हाम्रो अहिलेको सामाजिक यथार्थवादलाई प्रतिनिधित्व गरेका सिनेमाहरू फेरि चले होइन। दुईवटा त अहिलेको एकदमै अचम्म लाग्दो तरिकाले ब्लकबस्टर भएको सिनेमाहरू चाहिँ त्यो भयो। तर त्यो बिचमा फेरि अर्को एउटा सानो अर्को एउटा डाइमेन्सन पनि चल्यो। त्यो चाहिँ के भने आधुनिकताको एउटा कन्टेक्समा चाहिँ सौन्दर्यको पनि चल्यो भने एकदम युवा पुस्ता, एकदम यङ टिनेजरको चाहिँ सिनेमा आउनुपर्छ भनेर टिनेजर सिनेमा पनि चल्यो, जसले चाहिँ टिनेजको बेलाको चाहिँ लभ रोमान्स र उनीहरूको एक किसिमको मित्रता यी बिचमा चाहिँ त्यो टिनेज भन्ने भ्यालु पनि अलिकति नेपाली सिनेमामा चाहिँ चल्यो। अब टिनेजको कन्टेक्समा चाहिँ त्यसले टिनेजको हाम्रा सिनेमाहरूले चाहिँ टिनेजको बारेमा कुनै पनि त्यसको गहिराइमा प्रश्न त गरेन, तर हिजोको त्यही प्रयत्न के भने त्यसलाई आवरणको रूपमा ल्याएर त्यही के भन्छ त्यही सम्बन्ध निर्माण र सम्बन्धभित्र हुने चाहिँ अब यो प्रेम भनेको पनि सम्बन्धकै कुरा हुनाले त्यही भित्रको आसोपासोमा चाहिँ हाम्रा कथाहरू बुनिँदै गएपछि हाम्रो एउटा सीमित के भइदियो भने कथाको संरचनाभित्र चाहिँ त्यसको त्यो अत्यन्त विकसित भएर एकदम फराकिलो ढङ्गमा चाहिँ गएन। चल्ने सिनेमाहरूको आधारमा चाहिँ एउटा निश्चित परिधिभित्र चाहिँ त्यही भित्र अनुहारहरूमा अलिकति उज्यालोपन, प्रविधिमा अलिकति उज्यालोपन, अलिकति झकी झकाउ, अलिकति सङ्गीतमा आधुनिकता, थोरै आधुनिकता, थोरै के भन्छ अलिकति रोमाञ्चकताको नाउँमा चाहिँ अलिकति मजा मस्ती, यी यस्ता पाटाहरू एकातिर रहेर भने अर्कोतर्फ चाहिँ दुःखको चाहिँ आँसुको भेल बगाउने प्रयत्नका सिनेमाहरू, यो दुईटा प्रयत्नहरू चाहिँ अहिलेको निरन्तर यो अहिले आजसम्म आइपुग्दा चाहिँ त्यो निरन्तर प्रयत्नहरू भइरहेछ। भनेपछि हामीमा चलेका सिनेमाहरूको मूल चरित्रहरू चाहिँ यस्तो छ। तर अब यस्तै सिनेमाहरू चाहिँ किन चल्छ होला त भन्ने हाम्रो त्यसको विश्लेषण गर्ने हो भने चाहिँ नेपाली सिनेमाको कन्टेक्समा चाहिँ मैले अध्ययन गरेको अनुसार चाहिँ हाम्रो सिनेमाको आधारमा चाहिँ भन्ने हो भने नेपाली सिनेमामा व्यथा चल्छ, कथा चलेन, हैन। कथाहरूको निर्माण, कथा चाहिँ कथाको एउटा अङ्ग हो व्यथा, हैन। किनभने पात्रहरू चाहिँ हरेक प्रयत्नहरू चाहिँ आवश्यकताले हुन्छ, किनभने मान्छेले गर्ने एफोर्ट नै आवश्यकताको जगमा, दुःखको जगमा हुने नै हो। तर दुःखको जग बनिसकेपछि चाहिँ त्यो घरको बिल्डिङ चाहिँ एउटा सपना, एउटा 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 महत्त्वाकांक्षा र एउटा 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 ठुलो सङ्घर्षको उपजमा बन्ने हो। त्यसले एउटा निश्चित नेरेटिभ बनाउँछ, त्यसले एउटा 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 मान्छेको जीवनमा यस्तो हुनुपर्छ भनेर एउटा परिकल्पना गर्छ, होइन। हामी चाहिँ अहिलेसम्म कस्तो छ के छ भने हाम्रोमा के छ, हाम्रोमा समाजमा दुःख छ, मान्छेको जीवनमा यस्तै छ यस्तै छ, के छ चाहिँ हाम्रो सिनेमाभित्र चाहिँ के भन्छ इन्भल्भ हुने, इन्क्लुड गर्ने चाहिँ प्रयत्न भयो। तर के हुनुपर्छ भन्ने चाहिँ आर्टले, लिट्रेचरले, साहित्यले चाहिँ त्यो अर्को डाइमेन्सन पनि एक्सप्लोर गर्छ, सम्भावनाको डाइमेन्सन पनि एक्सप्लोर गर्छ। त्यसको लागि चाहिँ अन्तर्राष्ट्रिय सिनेमाहरूको अध्ययनको हिसाबले हेर्ने हो भने चाहिँ त्यसमा सबभन्दा आधारभूत कुरा चाहिँ के प्रयत्न गरिन्छ भन्ने हुन्छ। भनेको पात्रले के सङ्घर्ष गर्छ, कथाले के को लागि सङ्घर्ष गर्छ, र त्यो सङ्घर्षको क्रममा चाहिँ के कुरा उपलब्धि हुन्छ, के कुरा पात्रले सिक्छ, पात्रले गुमाउँछ, पात्रले परिवर्तन ल्याउँछ भन्ने कुरा चाहिँ यो संसारको सिनेमाको एकदमै विकास क्रमको एउटा आधारभूत मनोविज्ञान हो। नेपाली सिनेमाको कन्टेक्स्टमा चाहिँ सङ्घर्ष छैन। हाम्रो साँच्चीकै यो अधिकांश चलेका सिनेमाहरूको आधार हेर्ने हो भने चाहिँ यो चाहिँ कसरी भनिन्छ भने यो यसको एउटा गजबको एउटा के पाटो छ भने अब त्यसलाई भन्नलाई चाहिँ म थोरै अलिकति अर्को एउटा डाइमेन्सनमा जान्छु। त्यो चाहिँ के भने हाम्रोमा चाहिँ हाम्रो यो हामी हिन्दू कल्चरबाट यो खालि हिन्दू भनेको त हिन्दुजम भनेको त खालि यो दसैँ चाड पर्व मात्र होइन नि त, एउटा दर्शन हो नि त, एउटा मनोविज्ञान हो, एउटा त्यसले ठुलो फिलोसफी बोकेको छ। त्यसले के भन्छ भने त्यसको डाइमेन्सनबाट हाम्रोमा स्थापित नेरेटिभ के छ भने वास्तवमा हिन्दुजम पढ्दै गएपछि हिन्दूको लिट्रेचर टेक्स्टहरू पढेपछि त त्यसको बौद्धिकताको लेभल त धेरै माथि छ। तर हाम्रोमा के स्थापित भयो भने सबै कुरा माथिले निर्धारण गरिदिएका हुन्, स्क्रिप्ट माथिले निर्धारण गर्छ र माथिले जे चाहन्छ त्यति मात्रै हुन्छ, मानिसको भागमा केही पनि छैन भन्ने हाम्रो एकदमै स्थापित नेरेटिभ छ। त्यसले के गरिदियो भने त्यसले हेर्नु त, त्यसले हामी मानिसलाई त कस्तो रूप भने यो संसारमा बाँचेपछि त अब सबै कुरा माथि हुँदैछ भने त दुःख पाएको छ भने पनि दुःखै भोगेर जाउँ, जे छ त्यसैमा दुःख भोग, त्यसैलाई भोग्दै जाउँ भन्ने एउटा हाम्रो एकदम सबकन्सियस है, एकदमै भित्रदेखि हाम्रो त्यसले हामीलाई गभर्न गरेको छ। तर वास्तवमा त पछि यो युरोपियनतिर अथवा बाहिर संसारको यो इन्लाइटमेन्टको विकास भइसकेपछि त उसले के भन्यो भन्दा त अरे हाम्रो मानिसले आफ्नो जीवनको स्क्रिप्ट आफै लेख्ने हो है, कसैले कसैले निर्धारण गरेको कुरा होइन भन्ने कुरा अन्तर्राष्ट्रिय स्तरमा विश्वमा त्यो नलेजको विकास भइसकेपछि विश्वले कहाँ कहाँ विकास गरिदियो होइन, हरेक क्षेत्रमा विकास गर्यो। उसले सोच्यो कि अरे यार मलाई के अरे मेरो जीवनको निर्धारक चाहिँ माथि होइन है, मै हुँ भन्ने भएपछि ऊ स्वतन्त्र भएर उसले आफूले आफ्नो कर्मको रेस्पोन्सिबिलिटी आफूले लियो र उसले आफूलाई म्याक्सिमम प्रयोग गर्न थाल्यो। तर हाम्रोमा चाहिँ त्यो थिएन। भनेपछि हाम्रोमा कस्तो भने पुरै माथिबाट हुन्छ भन्ने भएपछि ठ्याक्कै त्यसको झलक चाहिँ नेपाली सिनेमामा हुन्छ। भनेको डिरेक्टर राइटरले चाहिँ एउटा मान्छेको जीवनमा दुःख दिएपछि यसले दुःख पाउँछ, यस्तै हुन्छ यस्तै हुन्छ भनेर लेखेपछि त्यो पात्रले उसको आफ्नो परिस्थितिको लागि के सङ्घर्ष गर्छ भन्ने कुरा परिकल्पनै गर्दैनौँ हामीले। यो आधारभूत फिलोसफिकल ल्याक अभावमा चाहिँ नेपाली सिनेमाको कथा संरचनाभित्र चाहिँ सबभन्दा ठुलो ल्याक भनेको चाहिँ पात्रले गर्ने सङ्घर्ष। सङ्घर्ष नहुने बित्तिकै के हुन्छ, परिस्थिति हाम्रो समाजको यथार्थको चित्र हुँदैन। सङ्घर्ष नहुने बित्तिकै पात्रहरूको मनोविज्ञानको चित्र हुँदैन, किनभने सङ्घर्ष चाहिँ मानिसको मनोविज्ञानको उपजमा हुने कुरा हो अनि त्यसले मानिसको मनोविज्ञानलाई पनि असर गर्छ। सङ्घर्ष नहुने बित्तिकै समाजको राजनीति, समाजको पावर डाइनामिक्सको अर्थ हुँदैन। भनेपछि यो मूलभूत कुरामा नेपाली सिनेमाले प्रारम्भदेखि नै सङ्घर्षलाई एकदमै न्यूनीकरण गरिदियो। अब सङ्घर्षलाई न्यूनीकरण गर्नु कसको आवश्यकता थियो भन्दाखेरि त्यो चाहिँ जानेर नजानेर त्यो चाहिँ सत्ता पावरको ठुलो आवश्यकता थियो। किनभने जब सामान्य मानिसले सङ्घर्ष गर्न थाल्छ आफ्नो हितको लागि, आफ्नो आवश्यकताको लागि, आफ्नो परिवर्तनको लागि, यथास्थितिबाट परिवर्तनको लागि जब सङ्घर्ष गर्न खोज्छ थाल्छ, त्यसपछि समाजमा ठुला ठुला परिवर्तन हुन्छ। राजनीति त्यसको सबैभन्दा ठुलो असर पर्ने राजनीतिलाई हो। तर हाम्रो उसमा के भने सङ्घर्ष भन्ने चिजलाई एक किसिमको त्यो ट्र्यापमा पारिसकेपछि, त्यसलाई मिनिमाइज गरिदिइसकेपछि मानिसहरूले आफ्नो क्षमताको उच्चतम के भन्छ एफोर्ट त लाउन नसक्ने भयो। भन्छ नलाउने भयो भनेपछि मानिसहरू के भयो, एकदमै अर्ध भनेको सामान्य चेतना स्तरमा मानिसहरू चाहिँ वर्षौँसम्म रुमलिरहने भयो। भनेपछि त मानिसका सामान्य चेतनाको उपजमा चाहिँ के भने विशेष समुदायले चाहिँ शासन गरिराख्न पाइने भयो। त्यसैको कारणले पञ्चायत लामो समय टिक्यो। त्यसै कारणले अब एक किसिमले भन्ने भने दलका एकदमै अटोक्राट्स लिडरहरूले पनि लामो समय समाजलाई चाहिँ एउटै मुठीमा राखिराख्न पायो। भनेपछि हाम्रो समाजको प्रगतिको जुन एउटा गति हुनुपर्थ्यो होइन, त्यसको जुन एउटा विकासको गति हुनुहुन्थ्यो त्यो एकदमै सीमित भइदिएर गएको थियो। भनेपछि हेर्नु है, अब सिनेमा आफैमा कस्तो भने सिनेमामा कथामा सङ्घर्ष छैन भनेर आइडेन्टिफाई अथवा भन्न सक्ने ठाउँ भएपछि के भने सिनेमाको कथामा समस्या छैन भने समस्या नभएका सिनेमा हेरेर मान्छेहरू किन के भन्छ के अरे सङ्घर्ष नभएका सिनेमा हेरेर मान्छेहरूले किन इन्जोय गर्छ त, किन त्यस्ता सिनेमाहरू चल्छ त भनेर साँच्चीकै हेर्ने हो भने त नेपाली समाजभित्र नेपाली समाजका अधिकांश समुदायले चाहिँ मानिसहरूले चाहिँ सङ्घर्ष हेर्न चाहेकै होइन। हेर्नु कति त्यो कति कति गहिरो के भन्छ अवस्था छ, त्यो के भन्छ वैचारिक अवस्था छ। सङ्घर्ष नभएको सिनेमा हेरेर रमाउने समाजले सङ्घर्ष देख्न चाहँदैन। यसको त निचोड त यो हो। भनेपछि हाम्रो समाजमा किन परिस्थितिहरू के भन्छ अभावहरू बदल्नलाई चाहिँ कन्टिन्यू सङ्घर्ष किन हुँदैन त? एकदमै त्यो थुप्रिएपछि समस्याको थुप्रो चाङ लगाइसकेपछि कति वर्षपछि अनि झ्वाट्ट एउटा आन्दोलनको नाउँमा, एउटा के को विद्रोहको नाउँमा सङ्घर्ष हुन्छ, अनि त्यसपछि त्यहाँ चाहिँ धेरै उलट पुलट हुन्छ, लथालिङ्ग हुन्छ। त्यो त निरन्तर हुने प्रोसेस हो नि त। समाजका हरेक अङ्गले निरन्तर आफ्ना समस्याहरूलाई त समाधान गर्न सङ्घर्ष गरे पो अनि त्यो समस्याहरू समाधान हुँदै जान्छ अनि समाजको विकास चाहिँ आफ्नो गतिमा बाहिर नदेखिने तरिकाले भित्रभित्र एकदम मजाले के भन्छ परिवर्तन हुँदै जान्छ। भनेपछि हाम्रो चाहिँ एउटा समाजको यो प्रश्न चाहिँ हाम्रो पब्लिक पिपलमाथि के अरे पिपलले सोच्नुपर्ने छ कि भने के हामी साँच्चीकै सङ्घर्षलाई रुचाउँछौँ त? तर फेरि यो भनिरहँदा चाहिँ नेपाली सिनेमामा सङ्घर्ष चलेका सिनेमाको आधारमा हेर्ने भने सङ्घर्ष चुनौती नभएका सिनेमा चलिरहँदा चाहिँ के कसको इन्ट्रेस्टमा चाहिँ यो चिज, यस्ता चिजहरू बनाइरहेछन् त? नेपालका आर्टिस्टहरूले, नेपालका कथा क्रिएटरहरूले चाहिँ किन सङ्घर्षलाई सेकेन्डरी बनाएर चाहिँ व्यथाको वर्णनमा कति किन गर्छ, किन गुनासो सुनाउने कुरामा बढी गर्छ त? के हाम्रो समाज चाहिँ गुनासो सुन्ने र सुनाउनेमा रमाउने समाज हो त? के कुरा काटेर अर्काको यस्तो भयो भनेर कुरा काटेर समय बिताउने समाज हो त? तर यी चलेका सिनेमाको हिसाबले हेर्ने हो भने त फेरि हो। हेर्नु है, भनेको अबको दायित्व भनेको के भने समाजले कस्ता सिनेमाहरू रुचाउँछ भन्ने, चोइस गर्छ भन्ने कुराले चाहिँ समाजको वैचारिक अवस्थालाई चाहिँ हामीले निर्धारण गर्न सक्छौँ। आजको समयमा अब अस्ति यत्रो जेनजी आन्दोलन भयो, त्यसको अब त्यसले कति ठुलो असर पार्नेछ, के हामी त्यो परिस्थिति चाहिँ त्यो के को लागि हो त? त्यो रेभोल्युसन भन्यो, त्यो क्रान्ति, त्यो जे घटना घट्यो हाम्रो कथाको भाषामा भन्यो भने त त्यो त कथाको एउटा पार्ट हो। त्यस्तो हाम्रो नेपाली समाजको उसमा चाहिँ त्यस्तो घटना घट्नको लागि कस्ता कथाहरूको निर्माण भयो होला त? भनेको त्यो एक्कासी त्यत्रो ठुलो के भन्छ बाँध फुट्ने अवस्थाको अब हुनलाई चाहिँ हामीले लामो समय बाँध बनाइराख्यौँ। बाँध बनाउने प्रोसेसमा चाहिँ हाम्रा चेतनाहरू, हाम्रा कुराहरूमा चाहिँ कहिले पनि हामीले समाजले यसरी सोचिरहेका छ है भनेर प्रश्न गरेनौँ। समाजलाई सोच्नलाई, रिथिङ्क गराउनलाई हामीले सङ्घर्ष गरेनौँ। भनेको हाम्रो यो समाजको अधिकांश मान्छेहरू, हरेक क्षेत्रका मान्छेहरू है, फेरि यसको अर्थ के होइन भने यो केही मान्छेले मात्रै समाजलाई मुठीमा राखेको होइन। हामी सबैजना चाहिँ सहजतामा के गर्यो भने हामीले सङ्घर्ष गरेनौँ। कोही पनि जस्तो मैले अहिले साँच्चीकै हेर्ने हो भने मेरा साथीहरू, मेरो समुदायमा हेर्ने हो भने कोही पनि मान्छेसँग एउटा एकदमै एउटा यस्तो गोल छैन जुन गोल एचिभ गर्यो भने चाहिँ त्यो समाजमा चाहिँ ठुलो परिवर्तन ल्याउँछ, समाजको ठुलो यथा स्थितिलाई परिवर्तन गर्ने कोही सोच कसैसँग छैन, कसैसँग त्यो सङ्घर्ष छैन। केवल सङ्घर्ष के मात्र छ भने मैले कसरी मेरो व्यक्तिगत रूपमा चाहिँ म आर्थिक रूपमा अलिकति कसरी सक्षम हौँ भन्ने मात्र छ। हाम्रो सेन्ट्रल नेरेटिभ त्यति मात्रै हो त। भनेको हामीसँग आफ्ना कथै छैन क्या। मैले अहिले महत्त्वपूर्ण कुरा यो सिनेमाको कुरा भन्दा चाहिँ हामीले हेर्छौँ, म जहिले पनि सोध्छु तपाईँको कथा के हो त, what is the story that you want to tell? जस्तो मनोज पण्डितको जीवन भनेको एक किसिमको मनोज पण्डितको एउटा कथा हो क्या। म मेरो जीवनको एउटा कथा लेखिरहेको छु कि मनोज पण्डित भन्ने एउटा पात्रले यस्तो यस्तो काम गर्यो, यस्तो काम गरेर यस्तो चुनौती आएको, उसले यस्तै सङ्घर्ष गरेर उसले यो चिज चाहिँ एचिभ गरी छाड्यो। मानौ भोलिका दिनमा चाहिँ मलाई एउटा भयङ्कर फिल्म बनाएर अस्कार जित्नु छ, त्यो लेभलको फिल्म बनाउनलाई मैले 20 वर्षसम्म चाहिँ कुनै विषयमा अध्ययन गरेर मैले फिल्म बनाएर त्यो चिज प्रदर्शन गरेँ भने त्यसले एउटा कथा बनाउँछ। तर हामीसँग त कथाहरू छैन, हामीसँग त कथाको परिकल्पनै छैन, किनभने हाम्रो समाज चाहिँ आफ्नो कथा आफै लेख्ने समाज होइन, दुर्भाग्य त्यहाँ छ। त्यही भएर त नेपालको राजनीतिमा के भन्न आउँछ भने अस्तिको जेनजी पनि अर्कैले स्क्रिप्ट लेखेको होला भन्ने आरोप छ। हामीलाई त के कुरा क्लियर छ भने हामी आफ्नो स्क्रिप्ट लेख्न सामर्थ्य छैनौँ, त्यस कारण हाम्रो देशमा हाम्रो समाजमा हुने जे कुरा पनि त्यो अरू कसैको स्क्रिप्टमा भइरहेछ भन्ने छ। त्यो किन सोध्छ भन्दाखेरि किनभने हाम्रो आफ्नोलाई स्क्रिप्ट लेख्ने र स्क्रिप्टमा मन्थन गर्ने समाजको विकास भएको छैन। हामी त आजभन्दा कति हजार वर्ष अगाडि लेखेको स्क्रिप्टमा आज पनि विश्वासमा गरेर उठ्छौँ, त्यो स्क्रिप्टमा प्रति प्रश्नै गर्दैनौँ। सायद बुद्धले अलिक प्रश्न नगरेका भए हाम्रो समाज त्यहीँको जङ्गो त्यहीँ रहन्थ्यो, तर बुद्धपछि पनि फेरि अरू कसैले प्रश्न गरेनन्। भनेपछि त हाम्रो समाजले समय अनुकूलको स्क्रिप्टहरू लेख्नुपर्छ। यो फिल्म भन्नेको कुरा चाहिँ यो के भन्छ श्रव्य दृश्यको माध्यमबाट हलमा हेर्ने कुरा मात्रै होइन, हरेक मान्छेसँग आफ्नो फिल्म हुन्छ। हामीले हाम्रो समाजमा अस्तिको त्यत्रो घटना घट्यो, त्यो दृश्य हेर्नुहोस् त कति भयावह छ, त्यो दृश्य पछाडि कति धेरै कथाहरू छन्, हामीले ती कथाहरूलाई प्रतिनिधित्व गर्न सकेका छौँ। भनेपछि हामीसँग अहिलेको लागि आजको दिनमा आवश्यकता छ के भने अब यो यसलाई एउटा निष्कर्षको रूपमा जाउँ। हामीले अब हाम्रो के मान्यताको विकास गर्नु पर्यो भने अब हामी आफ्ना लागि युनिक कथाहरू लेख्न सक्छौँ। त्यो जीवनको विषयमा होस्, सम्बन्धको विषयमा होस्, आफ्ना ड्रिमको विषयमा होस्, अनि त्यसपछि अन्ततः त्यो कागजमा होस् या सिनेमामा होस्। सिनेमाको विषयले हामीलाई के कुरामा हेल्प गर्छ भने ए तपाईँहरू दर्शक मात्रै होइन, तपाईँहरू पनि एक्टर हो है, तपाईँहरू पनि फिल्म लेख्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ, पर्दा नै नआओस् तर परिकल्पना गर्न सक्नुहुन्छ भनेर भन्नुको अर्थ चाहिँ यदि नायक बन्ने हो भने पनि नायक बन्न सक्नुहुन्छ है तपाईँले आफ्नो कथाको। तर कथाको नायक बन्दा चाहिँ तपाईँलाई के कुरा थाहा हुनुपर्छ भने त्यहाँ अवरोध आउँछ, त्यो अवरोधसँग तपाईँले सङ्घर्ष गर्नुपर्छ। सङ्घर्ष गर्दाखेरि चाहिँ त्यो सामान्य सरल हुँदैन, सङ्घर्षहरूले कति धेरै कुरा गुमाउनुपर्छ। तर कथाको नायकले जहिले पनि कठिन परिस्थितिमा पनि उसले ठुलो धेरै चिज गुमाएर भए पनि एउटा सामूहिक रूपमा काम लाग्ने आवश्यकतालाई उपलब्धि हासिल गर्छ है भन्ने कुराको के भन्छ मनोविज्ञान, त्यो चेतना, त्यो न्यारेटिभको स्थापित नै हो त। भनेपछि त हामीले त अबको त एउटा समाजमै अब हरेक मान्छेले चाहिँ आफ्नोलाई कथा लेख्ने गर्नु पर्यो। अब हाम्रो देशसँग चाहिँ जसरी एउटा पोलिटिसियन आउँछ भने पोलिटिसियनसँग स्क्रिप्ट हुनु पर्यो, उसले देशको कथा कसरी लेख्छु भन्ने कुरा हरेकको प्र्याक्टिस। एउटा बच्चा हुर्किँदाखेरि उसले चाहिँ म ठुलो भएपछि यस्तो खतरा बन्छु, म यो गर्छु, म यो गर्छु भनेर परिकल्पना हुनु पर्यो। भनेपछि त हामीले सिनेमा क्षेत्रको विकासको लागि एकदमै जनस्तरमा हरेक घर घरमा हरेक मानिसहरूले चाहिँ आफ्ना कथाहरूको परिकल्पना गर्न सक्ने सामर्थ्यको विकास गर्नु पर्यो। यसले मान्छेलाई पनि इन्डिपेन्डेन्ट बनाउँछ, यसले समाजका हरेक समस्याहरूसँग मानिसहरू सामूहिकताको रूपमा, व्यक्तिगत रूपमा, संस्थागत रूपमा त्यो समाधान गर्न प्रयत्न गरिरहेको हुन्छ र त्यसले चाहिँ के भन्छ भने हरेक मान्छेहरूको क्षमतालाई अत्याधिक युटिलाइजेसन गर्न सक्ने सामर्थ्यको विकास हुन्छ। अब हामीले कस्ता सिनेमाहरूलाई हिट बनाउँछौँ, चलाउँछौँ भन्ने कुराले अबको समाज कस्तो बनाउँछौँ भन्ने कुरा पनि निर्धारण गर्छ। त्यसकारण हामी फिल्मकर्मीहरूलाई चाहिँ एउटा कुरा ठुलो कुरा दायित्व के छ भने हामी कथा मार्फत के कुरा भनिरहेको छौँ, किनभने कथा चाहिँ कथा मात्रै हुँदैन, कथा चाहिँ खालि घटनाक्रमहरूको श्रृङ्खला मात्रै हुँदैन। कथाभित्र एउटा महत्त्वपूर्ण पाटो चाहिँ त्यसलाई थिम भन्छौँ, त्यसलाई चाहिँ फिल्म मेकरको दर्शन भन्छ त्यसलाई, होइन। दर्शन के हो भने कस्तो हुन्छ भने संसारका सबै कुराहरू त अन्ततको त्यो त्यहाँ समस्या छ र समस्याको समाधान चाहिन्छ भनेर भन्ने हो नि त, होइन। तर समस्याको समाधान कसरी प्राप्त हुन्छ त भन्ने विषयमा चाहिँ आजको सबै ठुलो केओस चाहिँ कन्फ्युजन त्यही हो। भनेपछि समस्याको समाधान कसरी हुन्छ भन्दाखेरि संसारको सबै समस्याको समाधानको आधारभूत के भन्छ माध्यम भनेको त विचार हो। भनेपछि विचारले समाधानको बाटो खोल्छ। जे यस्तो विचारबाट, यस्तो वैचारिकताबाट गयो भने चाहिँ हामी यो समस्यालाई समाधान गर्न सक्छौँ भनेर कथाले आधारभूत रूपमा यो भित्र फ्रेमभित्र काम गर्ने हो। त्यो विचार चाहिँ त्यो यसरी समाधान गरौँ भनेर फिल्म मेकरले जब त्यसरी लेख्छ, त्यसरी बनाउँछ, त्यसले चाहिँ समाजमा के कुरा स्थापित गर्छ भने ओहो समस्याको समाधान गर्ने बाटो त यो रहेछ है भनेर भन्ने हुन्छ। जस्तो कहिलेकाहीँ कस्तो हुन्छ भने हाम्रोमा अहिले स्थापित भइरहेको एउटा न्यारेटिभ के छ भने त्यो इन्डियाले पनि त्यो कुरालाई एकदमै के भन्छ प्रोभोक गरिरहेछ। समस्याको समाधान चाहिँ हिंसाबाट हुन्छ भनेको छ, होइन? कति ठुलो कुरा छ। अधिकांश फिल्महरू अहिले युवालाई मनपर्छ भनेर बनाएका सिनेमाहरूको आधारभूत कुरा के भने समस्या हुन्छ तर त्यसको समाधान गर्ने चाहिँ हिंसा हो, मार्ने नै हो, काट्ने नै हो, ठोक्ने नै हो, है। अब हिंसालेबाट समाधान गर्न खोजेको समस्याहरू कहिले पनि समाधान नभएको त हाम्रो फेरि इतिहासदेखि वर्तमानसम्म यथार्थ छ। कुनै पनि समस्या हिंसाबाट समाधान भएको छैन। समस्या समाधान हुनलाई, समाजमा शान्ति आउनको लागि र मानिसको जीवनमा पनि समाधान पछिको रिलिफ आउनलाई त फेरि शान्ति नै चाहिन्छ। भनेपछि हामीले के गर्यौँ, हिंसाको माध्यमलाई प्रयोग के भन्छ न्यारेटिभमा चाहिँ हिंसालाई चाहिँ हिंसाको फिलोसफीलाई हामीले प्रमोट गर्यौँ। र अब त्यो फिल्म हेरिरह एउटा बच्चाले जब एउटा बच्चादेखि मान्छेले हेर्दै गइसकेपछि उसले के देख्छ भने ओहो कुनै केही कुरा भन्यो भने त त्यो फिल्मको हिरोले अथवा फिल्मको मेन पात्रले यसरी गरेछ भनेपछि मैले पनि त्यसरी गर्नुपर्छ, किन त्यो नै सही माध्यम हो, हिरोले गरेछ भनेर होइन, तर त्योबाट समाधान हुँदो रहेछ भनेपछि समस्याको समाधान गर्ने जुन विचार हो, दर्शन हो, त्यो चाहिँ सबैभन्दा ठुलो के भन्छ अहिलेको लागि महत्त्वपूर्ण पाटो। अब हामीले हाम्रो समाजमा के भन्ने त, समस्याको समाधान गर्ने दर्शन कसरी दिने त, के हो समस्या, त्यसलाई समस्या आइडेन्टिफाई गर्ने दर्शन कसरी हुन्छ त, के हो त समस्या। जस्तो अधिकांश समस्याहरूको बारेमा हामी रिप्रेजेन्ट नै गर्दैनौँ, होइन। अधिकांश मानिसका अधिकांश समस्याहरू जस्तो मानिसलाई, मानिस आफैमा चाहिँ कहिलेकाहीँ चाहिँ इन्फिरियोरिटीबाट गुज्रिरहेको हुन्छ। अब त्यो इन्फिरियोरिटीबाट गुज्रिरहेको मानिस चाहिँ त्यो समस्या नै मानिँदैन, तर मानिसको त ठुलो समस्या हो त्यो त। भनेपछि सिनेमाले कस्तो समस्यालाई प्रतिनिधित्व गर्छ, कथाको मूल समस्या मान्छ, कस्तो समस्यालाई कसरी समाधान हुन्छ भनेर त्यो प्रयत्न देखाउँछ, सङ्घर्ष देखाउँछ र त्यो सङ्घर्षमा कस्ता कस्ता अवरोधहरू आउँछन् भनेर हाम्रो समाजको यथार्थ प्रतिनिधित्व चित्रण गर्छ र त्यसमा चाहिँ कुन माध्यम, कुन शैली, कुन सोचले चाहिँ अन्ततोगत उपलब्धि हासिल गर्छ भनेर एउटा वैचारिक दर्शनले दिन्छ। भनेपछि एउटा फिल्म मेकर बन्नुमा यति ठुलो दायित्व एक्जिस्ट गर्छ। फिल्म मेकर भनेको फेरि इन्डिभिजुअल होइन, त्यो सोसाइटीले फिल्म मेकर कसरी प्रड्युस गर्छ त, कस्ता फिल्म मेकर प्रड्युस गर्छ त, को मान्छे यो समाजमा चाहिँ फिल्म मेकर बन्छ अथवा कथावाचक बन्छ अथवा कथा क्रिएटर बन्छ भन्ने पाटोले त्यो समाज चाहिँ कस्तो उसमा जान्छ भन्ने कुरा निर्धारण गर्छ। हेर्नुहोस् है, अन्ततोगत सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ न्यारेटिभ हो। फिल्महरूले, राम्रो फिल्म मेकरले राम्रो न्यारेटिभ प्रड्युस गर्छ र समाजले चाहिँ त्यो न्यारेटिभहरूलाई आधारभूत रूपमा स्वीकार्छ। जस्तो हरेक व्यक्ति चाहिँ आफ्नो भाग्य निर्माता आफै हो भन्ने न्यारेटिभ र अर्को न्यारेटिभ चाहिँ तिम्रो भाग्य जन्मभन्दा अगाडि नै लेखिसकेका छ, तिमीले जे गरे पनि त्यो अगाडि लेखिसकेको के अरे भाग्यमा निर्भर गर्ने हो भन्नु बिचमा चाहिँ दुईटा पात्रको कुन न्यारेटिभ बिलिभ गर्छ भन्नेले दुईटा फरक फरक स्वभावका मान्छेहरू बनाउँछ, फरक फरक समाज बनाउँछ। जे अब हामी कस्तो न्यारेटिभको समाज बनाउने हो त भन्ने यो चिजसँग आवश्यकता छ। अब हाम्रोमा त के भइदियो भने हाम्रो फिल्म मेकिङको त्यो श्रृङ्खलामा चाहिँ प्राइमरी यो सेन्ट्रल न्यारेटिभ भन्ने कुरालाई, सेन्ट्रल फिलोसफी भन्ने कुरालाई चाहिँ हामीले सधैँ इग्नोर गऱ्यौँ। हाम्रो फिल्ममा मात्रै होइन, समाजभित्रै इग्नोर गऱ्यौँ। एउटा समाजमा जब कोही मान्छेले सोच्न थाल्छ भनेपछि अब के भन्नु, यो मान्छे त धेरै सोच्न थाल्यो, बौलाउन थाल्यो भन्छौँ। जबकि समाजलाई गाइड गर्नलाई आवश्यक पर्ने कुरा चाहिँ के भन्छ, न्यारेटिभ हो, थट हो, दर्शन हो। हामी चाहिँ के भन्छौँ भने समाजलाई गाइड होइन, समाजलाई गभर्न गर, समाजलाई हामीलाई रुल गर भन्छौँ। हामीलाई के चाहिएको छ, रुल कसैले गरिदियोस्, कसैले हामीलाई चाहिँ हाम्रो लागि हाम्रो स्क्रिप्ट लेखिदियोस्, हामीलाई एउटा स्क्रिप्टभित्र बाँधिदियोस् र हामी गएर खालि त्यसमा चाहिँ पर्फर्म मात्रै गरौँ, एक्टर भएर खालि उसले जे भनेको त्यही पर्फर्म गरौँ भन्छ। हामी एक्टर चाहिँ बन्न चाहिरहेको छौँ, तर हामी चाहिँ राइटर बन्न चाहिरहेको छैनौँ, डिरेक्टर बन्न चाहिरहेको छैनौँ। हाम्रो समाज चाहिँ डिरेक्टर क्रिएटर होइन, हाम्रो समाजले राइटर क्रिएट गर्न सकिरहेको छैन। अहिले त्यही भएर हेर्नुहोस् न, नेपाली साहित्यको क्षेत्रमा हेर्ने हो भने नेपाली साहित्यले साँच्चीकै राइटर प्रड्युस गर्न सकेको छैन। नेपाली समाजले अहिले लिडर प्रड्युस गर्न सकेको छैन। किन लिडर प्रड्युस, लिडर भनेको त डिरेक्टर हो, उसले त अबको स्क्रिप्ट यस्तो नै प्रस्तुत हुनुपर्छ, समाजको स्क्रिप्ट यो हुनुपर्छ भनेर उसले डिरेक्टरले पर्सिभ गर्छ। भनेपछि हामीसँग त खोइ त लामो समयमा एउटा खतरा के भन्छ उहरू लिडर्सहरू खै त, किनभने सोसाइटीलाई लिडर्स नचाहिए जस्तै हाम्रो सोसाइटीलाई के चाहियो, लिडर्स होइन, हाम्रो सोसाइटीलाई चाहिँ गभर्नर चाहियो, रुल गर्ने मान्छे चाहियो। हामी अझै पनि भनिरहेको छौँ भने ठिकै छ, यो भन्दा त राजै ठिकै छ भनेर हामी त पछाडि सोचिरहेको छौँ। हामीलाई त के भनौँ, अरे अरे हामीलाई त कोही पनि चाहिँदैन, हामीलाई कोही के भन्छ गभर्न गर्ने चाहिएन, हामीलाई त के भन्छ हामी जस्तै हामी नै लिडर हौँ है, म यो प्रब्लम सल्भ गर्छु, म लिड गर्छु, म यो यसरी यसरी सल्भ हुन्छ, म गरेर देखाउँछु भन्नु त हामीलाई हामीभित्रको लिडरसिपको विकास गरेका छैनौँ, भनेपछि हामीभित्रको डिरेक्टरहरू प्रड्युस गर्न सकेका छैनौँ। हाम्रो समाजमा के उ छ भने बरु ठ्याक्कै पछाडि बसेर काहीँ कोठामा बसेर उ गर्नुमा आनन्द छ, तर समाजलाई लिड गर्ने कुरामा, समाजलाई गाइड गर्ने कुरामा, डाइरेक्ट गर्ने कुरामा छैन। अनि डाइरेक्टरहरूको अभावले के गर्छ भने डाइरेक्टर भनेको जहिले पनि एउटा निश्चित एउटा उसले डेस्टिनेसनको परिकल्पना गर्छ, म यस्तो एउटा यस्तो प्रडक्ट निर्माण गर्छु भनेर उसले परिकल्पना गर्छ। त्यही भएर हाम्रो समाजमा खै त प्रडक्टहरू निर्माण भएको त, हाम्रो समाजमा हेर्नुहोस् त आज खै त नयाँ नयाँ उत्पादन भएर नयाँ नयाँ उयोहरू क्रिएट भएर आएको त। भनेको हामी सिनेमाको कन्टेक्स्टमा पुवर छौँ, सिनेमाको कन्टेक्स्टमा हामी न राम्रो राइटर, न राइटर क्रिएट गर्न सकेका छौँ, न डिरेक्टर क्रिएट गर्न सकेका छौँ। हामी खालि अरूले डिरेक्ट गरेको कुरामा चाहिँ यसो आवश्यकता पऱ्यो भने एक्टिङ यसो अगाडि आएर उभिदिन्छु, अनुहार देखाइदिन्छु भन्ने समाज मनोविज्ञान भएको कारणले गर्दाखेरि चाहिँ हामीले न पोलिटिक्समा लिडर क्रिएट गर्यौँ, न उद्योग वाणिज्य क्षेत्रमा हामीले नयाँ इन्भेन्टरहरू क्रिएट गर्न सक्यौँ, न हामीले के भन्छ कूटनीतिमा नयाँ नयाँ सोच निर्माण गर्न सक्यौँ, न लिटरेचरमा चाहिँ हामीले नयाँ नयाँ डाइमेन्सनको के भन्छ साहित्यिक प्रडक्टहरू उत्पादन गर्न सक्यौँ। भनेपछि त we are not creator. हाम्रो समाजको दुर्भाग्य हामी क्रिएटर हुन नसकिरहेको। अब हामीलाई आवश्यकता चाहिँ, अबको यो अहिलेको आवश्यकता छ के भने अब हामीले सामाजिक रूपमै सोच्नुपर्ने चाहिँ we must be creator. Nepal आज के थियो के छ होइन, अबको नेपाल 10 वर्षमा के बन्छ भन्ने कुराको लेख्ने, राइट गर्ने स्क्रिप्ट राइटर चाहियो, त्यसलाई लिड गर्ने डाइरेक्टर चाहियो होइन। युरोपमा, बेलायतमा उता चाहिँ मार्क्स जन्मिएको थियो र लेनिनले डाइरेक्सन गर्न पाए, राइटर मार्क्स थियो र। हाम्रोमा हाम्रो राइटर छैन, हाम्रो डिरेक्टर छैन। भनेपछि हामीलाई समाजको हरेक डाइमेन्सनमा चाहिँ र हरेक इन्डिभिजुअलभित्र चाहिँ राइटर डिरेक्टरको प्रड्युस गर्न आवश्यकता पर्यो। यसर्थ सिनेमा समाजको लागि आवश्यक एउटा यस्तो विषय हो जसले न केवल सिनेमा हलभित्र मनोरञ्जन दिन्छ, त्यसले हाम्रो चेतनाको विकासमा चाहिँ अमूल्य योगदान दिन्छ। र अब मलाई लागेको चाहिँ हामीले अर्को इन्टरभेन्सन गर्नुपर्ने ठाउँ हामीले यही आवश्यकता, मैले जे कुरा भने त्यसको आवश्यकतालाई चाहिँ इन्टरभेन्सन गर्नुपर्ने महत्त्वपूर्ण तिनवटा पाटो छ। एउटा पाटो चाहिँ क्राफ्ट है, क्राफ्ट त्यो सिप, त्यो शिल्प, कथाको शिल्प होइन, चलचित्रको भाषाको, चलचित्रको आफ्नै भाषा हुन्छ, सिनेमेटिक ल्याङ्ग्वेज भन्छ, त्यसको शिल्प, त्यसको प्रविधिको शिल्प, यो सिपको विकास गर्नु पर्यो। यो चलचित्रको क्षेत्रमा मात्रै सिपको विकास होइन, हाम्रो समग्र रूपमा चाहिँ मानिस चाहिँ शिल्पकार हुनु पर्यो, सिपको विकास हुनु पर्यो। हामीसँग राजनीति गर्ने भने राजनीतिको सिपको विकास हुनु पर्यो होइन। अर्को पाटो चाहिँ एसेन्स, त्यो के एसेन्स हो जुन एसेन्सको चाहिँ हामीले प्रोजेक्सन गर्न खोजेका छौँ, किनभने त्यो स्टोरी, त्यो कन्टेन्ट, त्यो भित्रको फिलोसफी, त्यो भित्रको इमोसन चाहिँ एकदमै महत्त्वपूर्ण पार्ट हो। त्यो एसेन्स हामी एसेन्स भएको चिजै गरिरहेको छौँ। जस्तो राजनीतिमा कोही मान्छे आउँछ भने उसको एसेन्स के हो त, अथवा इन्डस्ट्रीमा कोही मान्छे आउँछ भने उसको एसेन्स के हो, जर्नलिजममा कोही मान्छे आउँछ भने उसको एसेन्स के हो त, ऊ के एसेन्स चाहिँ यो सोसाइटीलाई कन्ट्रिब्युट गर्न खोजिरहेको छ, यो ह्युमन सिभिलाइजेसनमा कन्ट्रिब्युट गर्न खोजिरहेको छ त, त्यो एसेन्स चाहिँ इम्पोर्टेन्ट हुन्छ। अनि अर्को चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ ती सबैलाई हेर्ने दृष्टिकोण। आजको सबभन्दा ठुलो ल्याक चाहिँ हामी हाम्रो लागि दृष्टिकोण बनाउन चुकिरहेका छौँ। हामीलाई दृष्टिकोण बनाउनको लागि चाहिँ हामी डराइरहेका छौँ, किनभने दृष्टिकोण बनाइसकेपछि त्यो दृष्टिकोणलाई के भन्छ पूर्णतातर्फ लानुपर्ने हुन्छ। त्यो दृष्टिकोणले आफूलाई गाइड गर्छ, त्यो गर्ने क्रममा चाहिँ अनेकौँ पक्षसँग लड्नुपर्छ। दृष्टिकोण बनाउनलाई चाहिँ ज्ञानको आवश्यकता पर्छ। यसरी हामीले चाहिँ यो सिनेमाको विकास गर्ने क्रममा चाहिँ समाजको विकासको पनि एउटा आधार चाहिँ हामीले बनाउन सक्छौँ। र सिनेमा महत्त्वपूर्ण छ समाजको लागि, समाज महत्त्वपूर्ण छ सिनेमाको लागि। तपाईँले कस्तो सिनेमा हेर्नुहुन्छ भन्ने कुराले तपाईँहरूको विचारलाई प्रतिनिधित्व गर्छ। त्यसकारण आफ्नो विचारलाई पनि जजमेन्ट गर्न चाहिँ राम्रा सिनेमाहरू, प्रश्न गर्ने एकदमै ऱ्यासनल सिनेमाहरू, वैचारिक सिनेमाहरू पनि हेर्न थाल्नुहोस्। ती सिनेमाहरूले तपाईँहरूको सोच्ने प्रोसेसलाई पनि हेल्प गर्छ। सिनेमालाई गम्भीरतापूर्वक लिइदिनु होला। धन्यवाद।